अभिनेता पल शाहको अर्को नयाँ म्युजिक भिडियो साईलि रिमै बोलको गीत बजारमा आउने तयारी रहेको छ। यसै साता यो गीत रिलिज गर्ने तयारी रहेको छ, जुन गीतमा पल शाह र जुनो विश्वकर्माको अभिनय रहने भएको छ। यसभन्दा अगाडि पनि नायक पल शाह र जुनो विश्वकर्माले अभिनय गरेको गीतलाई दर्शकले अति नै मन पराएका थिए। गीतमा खेम सेन्चुरीको आवाज रहेको छ भने यो गीतलाई विक्रम चौहानले निर्देशन गरेका हुन्। दर्शकले एकपछि अर्को गीत मन पराउने क्रममा यति बेला सुनितामी परियारको आवाज र खेम सेन्चुरीको आवाज सँगसँगै सुनितामी परियारकै युट्युब च्यानलबाट गीत सार्वजनिक हुन लागेको बताएका छन्। एकपछि अर्को गीतमा राम्रो परिचय र छवि बनाएका नायक पल शाहले जुना विश्वकर्मासँग फेरि पनि सहकार्य गर्ने अर्को मौका पाएको हो। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय अभिनेता पल शाहको एकपछि अर्को म्युजिक भिडियो बजारमा आउने क्रम निरन्तर जारी रहेको बेला दर्शकले अति नै मन पराएका जोडीको रूपमा चिनेका र यसभन्दा अगाडिको गीतलाई पनि निकै मन पराएका नायक पल शाह र जुना विश्वकर्माको अर्को अभिनय रहने जोडीको रूपमा निकै मन पराउने हेतुले यो गीत ल्याउन लागेको बताएका छन्। गीतमा पुरानै शब्द सङ्गीतलाई अझ मोडिफाइड गरेर गीतले नयाँ सन्देश दिन लागेको बताएका छन्। विशेष गरी डान्सिङ विधामा अति नै रुचाएका जुना विश्वकर्मा र पल शाहको यो जोडी फेरि नेपाली गीत सङ्गीतको लागि उदाहरणीय जोडी बन्न लागिरहेका छन्। यी जोडीले अभिनय गरेको र उनको साथमा भने अन्य दुई कलाकारको पनि अभिनय रहने बताएका छन्। यो गीतमा डुएट अभिनय रहेको छ भने दुईजना नयाँ पात्रले पनि अभिनय गर्न मौका पाएका छन्। यसमा भने आरुषि कार्की र अर्का पात्र भने युनेस घिमिरे रहेको बताएका छन्। पल शाहको अलावा अन्य दुई पात्रले पनि यस चलचित्रबाट डेब्यू गर्न लागेका छन्। डान्सिङ विधामा तयार पारेको गीतलाई दर्शकले अति नै मन पराउने निकै ठूलो आश गरिएको छ। उसो त यसभन्दा अगाडिको पनि नायक पल शाहको अधिकांश गीतले दर्शकको मन जितेको छ भने दर्शकको लोकप्रियता सँगसँगै दर्शकमाझ अति नै लोकप्रिय पनि छन्। गीतमा निकै राम्रा शब्द र सङ्गीत सँगसँगै यसले भरपूर मनोरञ्जन दिने निर्माण टिमले जानकारी दिएको छ। गीतलाई विक्रम चौहानले निर्देशन गरेका हुन्। खेम सेन्चुरी पछिल्लो समय भोइस अफ नेपालका विनरको कोच पनि हुन्। उनले आफ्नो अभिनय सँगैसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाइरहेका छन् भने नयाँ पाइला पनि चालिरहेका छन्। उनी यति बेला भोइस अफ नेपालको लागि असल गायक दिने गुरु पनि हुन् भने सँगसँगै उनले चलचित्रमा समेत काम गर्ने भएका छन्। अब बन्ने चलचित्रमा उनको गीत पनि आउने रहेको छ भने विशेष गरी दोहोरी विधामा उनको गीत र उनको आवाजलाई निकै मन पराइरहेका छन्। पछिल्लो पुस्तामा र अहिलेको नेपाली गीत सङ्गीतको बजारमा हेर्ने हो भने खेम सेन्चुरीको आवाजमा रहेका एकदमै धेरै गीतहरू हिट पनि छन् भने लोकप्रिय पनि छन्। अझ भनौँ हप्तामा 2 देखि 3 वटा समेत उनकै आवाजमा रहेको गीतहरू बजारमा आउने क्रमशः निरन्तर अगाडि बढिरहेको छ। यसैबीचमा पल शाह र खेम सेन्चुरीको सहकार्य यति बेला एकदमै धेरै मिलिरहेको छ। खेम सेन्चुरी र पल शाहले सहकार्य गरेको नयाँ म्युजिक भिडियो साईलि रिमै बोलको गीतमा तपाईँ पनि हुनुहुन्छ पर्खाइमा भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी यस्तै नयाँ जानकारीको साथ फेरि आउनेछौँ। यदि साईलि रिमै बोलको गीतको थप अपडेट जान्न चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसको लागि हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। जय गीत, जय सङ्गीत।